समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलहरूले बुझाएका बन्द सूची सार्वजनिक भएपछि नेपालमा फेरि एकपटक समावेशिता, प्रतिनिधित्व र राजनीतिक नैतिकताबारे गम्भीर बहस सुरु भएको छ। यसपटक सर्वाधिक चासो र आलोचना रासोपाले बुझाएको सूचीमाथि केन्द्रित छ, किनकि यो पार्टीलाई नेपालीहरूले पुरानो राजनीति बदल्ने मुख्य विकल्पको रूपमा हेरिरहेका थिए। रासोपाले बुझाएको सूचीमा भित्री भागबण्डा, पहिचान र पहुँच आधारित छनौट र बालेन कुलमान नजिकका नामहरू देखिएको जिकिर गरिँदैछ। समानुपातिकतर्फ तोकिएको 110 सिटमध्ये 60 जना रासोपाको भित्री प्रतिस्पर्धाबाट आएकाहरू, 50 जना नवप्रवेशी तथा गठबन्धन सहकार्य पक्षबाट समावेश, यी 50 मध्ये 36 जना बालेन शाहको तर्फबाट सिफारिस र 14 जना कुलमान घिसिङ तर्फबाट सिफारिस भएका छन्। यो कुराले प्रश्न के उठाएको छ भने नयाँ राजनीतिमा पनि सूची स्वतन्त्र प्रतिस्पर्धाबाट किन भएन? समावेशिता भनेर प्रवेश त भयो, तर समान अवसर किन पाइएन? यसमा सामाजिक अभियन्ता आशिका तामाङले आफ्नो फेसबुकमा लेखेको स्ट्याटसले आगोमा घिउ थपिदिएको छ। उनको सङ्केत के छ भने कोटा प्रणालीमा निमुखा, सीमान्तकृत, वञ्चितलाई होइन, पहुँच, चिनजान र प्रभाव हुनेहरूलाई उपयोग भइरहेको छ। उनी भन्छन्, मलाई लागेको थियो नयाँबाट गल्ती हुँदैन, तर पुरानाले फेरि औला उठाउने मौका पाए जस्तो देखियो। आशिका तामाङ लेख्छिन्, निमुखा वर्ग र जातिका लागि छुट्याइएका कोटामा फेरि पनि पहिचान भएका मान्छे, चर्चित चिठी उठाउनेहरू, ठेकेदारका छोरा, चिनजानका आधारमा सांसद बन्ने अवसर फेरि दोहोरियो। उनले थप लेखेकी छिन् कि स्कुलमा सँगै पढेका साथी सांसद र मन्त्री हुने मौका पाउँछन्, तर वास्तविक रूपमा पछाडि परिएका वर्ग अझै पनि छायामै छन्। यो कुराले राजनीतिक विश्लेषणहरूले धेरैले के टिप्पणी गरेका छन् भने यो प्रकरणले आगामी चुनावमा नयाँ शक्तिप्रतिको विश्वासमा प्रभाव पार्न सक्छ। बन्द सूचीमाथि सार्वजनिक चासो बढ्दैछ र जवाब चाहिने आवाज पनि बढ्दैछ। समानुपातिक सूची सार्वजनिक भए यता नयाँ कि पुरानै भन्ने प्रश्न फेरि उठेको छ। आशिका तामाङको टिप्पणीले नागरिक सरोकारलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। यदि यो समाचार उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्। यस्ता तथ्यपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरूसँग सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।